यस कार्यक्रमको छेमे बाली दिएर यस कार्यक्रमको श्रीगणेश गरिदिनुहुन्छ भनी म उहाँलाई आमन्त्रित आजका प्रमुख अतिथि श्रीमान एसके ठाडे सर, चेयरम्यान।
टासी देले सबजनालाई, कुजुजाङमो। र आजको यो हाम्रो भुटिया किदु, भुटिया कम्युनिटी डेभलपमेन्ट सेन्टर जुन चाहिँ हामीले यहाँ आज ओपनिङ गऱ्यौँ, यो अन्डर सिङसा भुटिया किदुको अन्डरमा, यसको लागि सबभन्दा पहिला त धन्यवाद हामी हाम्रा अनरेबल चिफ मिनिस्टर सुश्री ममता ब्यानर्जीलाई दिन्छौँ, किन उहाँको सोचाइले जुन चाहिँ हामीलाई यहाँ भोट दिनुभयो, त्यसले गर्दा आज हामी भुटियाहरूको धेरै कुरा अगाडि भएको छ। हामी आफ्नो भाषा, संस्कृति सबमा हामी अगाडि बढ्दैछौँ र यसरी कम्युनिटी हलहरू हाम्रो बनिँदैछ र यसले गर्दा हाम्रो आउने जेनेरेसनहरूलाई धेरै राम्रो हुन्छ। र साथसाथमा हामीलाई गाइड गर्ने र हामीलाई आँट दिने सबभन्दा ठुलो हाम्रा IAS officer, Principal Secretary Shri SK ठाडेलाई पनि हामी जोर ताली दिएर स्वागत जनाउँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। हाम्रा यहाँ सुकियाबाट, सोनादाबाट, हाम्रो मिरिकबाट सबजना आएको रहेछ, गिङबाट आएको रहेछ, हाम्रो डेन्जोङ किदु, यल्मो किदु, या के भन्छ, डुक्पा किदुहरू सबजना आउनु भएको रहेछ। That very very thankful to them from my side and from the West Bengal Bhutia Development Board. Thank you very much.
र त्यस्तै प्रकारले सिङ्गी डान्स नृत्य प्रस्तुत गर्ने टोलीबाट कोही तिनजना आएर यस ड्रेसलाई स्वीकार गरेर उहाँको आशीर्वाद लिइदिनु भनी म अनुरोध गर्न चाहन्छु। र यिनै कलाकारहरू हुन् जसले हालैमा नेसनल लेभल फोक कल्चर एउटा सेमिनारमा स्नो लायन डान्स प्रस्तुत गरेर सम्पूर्ण भोटिया समुदायको नै शिर खडा गरेको छ। र म अनुरोध गर्न चाहन्छु कि आजका प्रमुख अतिथिलाई केही क्षणको निम्ति यहीँ बसिदिनु भनी। र दोस्रो चरणमा छ हाम्रा घुम सिङ्सा भुटिया किदुका दुई सानसाना नानीहरू, एउटा छोरा हुन् एउटा छोरी हुन्, जसले चाहिँ अब नेसनल लेभलको यो आर्चरी कम्पिटिसनमा सेलेक्सन भइसकेको छ। र पनि भुटिया डेभलपमेन्ट बोर्डबाट सम्वर्धना स्वरूप यो धनुकाँड प्रस्तुत हुन लागिरहेको छ। र साथसाथै उहाँहरूको निम्ति एउटा सम्मान पत्रको पनि हामीले व्यवस्था गरेका छौँ। र अहिले यहाँ रिसिभ गरिरहनुभएका भाइ हुनुहुन्छ नामदार छिरिङ भोटिया र त्यस्तै प्रकारले Diki Joma Bhutia, female category under sub junior 20-30 meter distance shooting, उहाँहरू अब सोझै नेसनल लेभलमा जानुहुनेछ।
Respected S.K. Thade sir, Principal Secretary, Tribal Department and Backward Classes Welfare Department, Chairman, West Bengal Bhutia Development Board, अनि उपस्थित भएका सबै भुटिया जातिका हाम्रो परिवारको सदस्यगणलाई टासी देलेक कुजुजाङबो टक्राउँदै एक दुई वचन राख्न गइरहेछु। आजको यो शुभ अवसरमा हामी एकदमै खुसी हुनुपर्छ, किनभने हाम्रो यो हलको इनोग्रेसनको लागि जुन व्यक्तिकोबाट हामीले फन्ड ल्याउँछौँ त्यही व्यक्ति यहाँ प्रस्तुत भएर हाम्रो रिबन काटिदिएर इनोग्रेसन सेरेमनीमा भाग लिनुभयो। त्यसको लागि हामी उहाँलाई मुरी मुरी धन्यवाद फेरि एकखेप टक्राउन चाहन्छौँ। बोर्ड पहाडमा गठन भयो। बोर्ड पहाडमा जब गठन भयो त्यसको एउटा पोलिटिकल डिसिसन थियो हाम्रो सुश्री ममता ब्यानर्जी चिफ मिनिस्टरको, र उहाँलाई हामी जहिले पनि आभारीपन कृतज्ञपन जहिले पनि हामी ठहराउँछौँ नै। तर बोर्डको डिसिसनलाई बोर्ड साकार गर्नुको लागि जुन काम गर्नु पर्यो, बोर्ड कसरी बनिनुपर्छ, बोर्डको फङ्सनिङ कसरी हुन्छ, त्यसको मूल मान्छे नै हाम्रो प्रिन्सिपल सेक्रेटरी हुनुहुन्छ। उहाँलाई बोर्डहरूको आर्किटेक्ट भन्ने पनि हुन्छ। उहाँको बारेमा मैले बताएर वर्णन गरेर त्यो सायद म आफ्नै कमी तपाईँहरूको सामने पेस गर्छु होला, तर खालि यति मात्र भन्दछु कि जब पनि हाम्रो बोर्ड गठन भयो त्यतिन्जेलदेखि गठन भएको समयदेखि आजसम्म उहाँले हामीलाई कन्सटेन्टली मोनिटरिङ साथै गाइडेन्स र ब्लेसिङ दिएको खण्डमा हाम्रो जुन चाहिँ फङ्सनिङ अफ the board भइरहेको छ त्यो फङ्सनिङ राम्रो पाराले भइरहेको छ र यस्तै पारा हामी अगाडि बढ्छौँ र आशा राख्दै उहाँलाई आफ्नो आउने समयमा सबै किसिमको सक्सेस को प्रार्थना गर्दै उहाँलाई हाम्रो तर्फबाट एउटा सानो token of appreciation, token of love, token of thoughtfulness हामी प्रस्तुत गर्दैछौँ। उहाँले यो लिन हुँदा, ग्रहण गर्नुहुँदा अलिकति जोडले थपरी।
उपस्थित भएको भुटिया डेभलपमेन्ट बोर्डको चेयरम्यान र साथी भाइस चेयरम्यान र हाम्रो थेन्डुप मेम्बर सेक्रेटरी र घुम, सोनादा, मिरिक र सुखिया आएर मेरो भोटिया भाइ बहन नानीहरू, उहाँलाई म मेरो तर्फबाट, हाम्रो ट्राइबल डेभलपमेन्ट डिपार्टमेन्ट तर्फबाट र हाम्रो अनरेबल चिफ मिनिस्टर तर्फबाट मुरी मुरी धन्यवाद दिन्छु। पहाडमा विशेष गरेर हाम्रो दार्जिलिङ र कालिम्पोङमा 15 जस्ती बोर्डको गठन हामीले BCW र ट्राइबल डेभलपमेन्ट डिपार्टमेन्टबाट गरेको छ। 3 to 4 years this कार्यकालमा बोर्ड तर्फबाट मेनी हाउसेस दिन यो housing scheme, very housing successful scheme, विशेष गरेर एकदमै रुरल एरियामा, डिफिकल्ट एरियामा those who are staying उहाँलाई त्यसको लागि हाम्रो प्रयास छ कि प्रायोरिटी दिनको लागि। प्रत्येक कम्युनिटीको निजे आफ्नो कल्चरल हिस्ट्री हुनुहुन्छ, त्यसको बचाइनको लागि आज म दुई तिनवटा कल्चरल प्रोग्राम देखेको छ। त्यसमा एउटा तासी चोपे, that the dance which I saw, which is beautiful dance. त्यसको पछि नानीहरूको सुन्दर डान्स हामीले, plus the young girls they also perform, plus धामिन त्यो पनि भुटियाको भोटेको ट्रेडिसनल इन्स्ट्रुमेन्ट हो। त्यसको बचाइको राख्नुको लागि is the responsibility of the board, development board. The development बोर्डको मुख्य उद्देश्य, aims and objective to preserve हाम्रो निजे आफ्नो भोटेको जो जुन पनि कल्चर हो त्यहाँको प्रिजर्भ गर्नेको लागि त्यहाँको यङ जेनेरेसन उहाँलाई they should know what is the past, what is the culture. आरो निजे आफ्नो ल्याङ्ग्वेज हुनुहुन्छ, त्यसमा धेरै folk stories, folk songs which are particularly belongs to those community. त्यो कम्युनिटीको निजे आफ्नो फोक सङ, फोक स्टोरिज र culture, art, this also should be preserved. त्योको पनि हामीले बचाउको राख्नको लागि प्रयास गर्नुपर्छ। र कम्युनिटी हल छ, झोरा प्रोटेक्सनको स्किम पनि हुनुहुन्छ। त्यहाँ ड्रिङ्किङ वाटरको जो समस्या, पानी त धेरै हो यहाँ, but this is not preserved, capture गरेर माने sometimes in the summer you have a problem because there is no preservation of water. Plus your language, night school को लागि I was quite happy to know that three of the teachers who came, music teacher, one was playing the instrument Dhamini, and the other one they were singing. This was a folk song. त्यो बोर्डको एक्चुली एम्स एन्ड अब्जेक्टिभ यतै हुनुहुन्छ कि तपाईँको निजे आफ्नो कल्चर र those who are in poverty, those who are staying in the remote एरियामा जहाँ बसेको छ उहाँलाई इम्प्रुभमेन्ट, डेभलपमेन्ट, उहाँको लागि सुविधा प्रदान गर्नेको लागि जुन पनि एफर्ट्स गर्नुपर्छ। म रिक्वेस्ट गर्छु हाम्रो चेयरम्यान, भाइस चेयरम्यान र member secretary, I know him for a very long time when I was ADM here. This तपाईँको निजे आफ्नो board is doing excellent job, राम्रो काम गर्दैछ। There are no serious complaints about Bhutia board and whatever has been given, they are following the procedures and whatever is expected of them, they are doing it very sincerely, nicely र खुबै राम्रो काम गर्दैछ। And I felt very happy, खुबै खुसी लागे आज म यो घुम सिङ्सा, घुम र सिङ्सा किदुक, यहाँ अर्को पनि किदुकको मान्छे यहाँ आएको छ, यो हाम्रो सोनादाको किदुकको। They have constructed राम्रो 3 स्टोरेड यो कम्युनिटी हल। I am honoured, खुबै अनर्ड लाग्छ कि यहाँ आएर यसको इनोगुरेसन गर्नेको लागि तपाईँ You have given me an opportunity. I am fortunate and I am thankful to you. I was told that around 500 family जस्तो यो एरिया में वहाँको लागि यो community hall will be useful. Many functions, you have cultural functions, you have some your own festivals, Losar, your BA, your marriage, your naming ceremony, anything which you can think of doing it in this area, this hall can be used. I was told that how many people can sit here, about 200 to 50. Plus you have 3-4 storage, 3 storage, kitchen pani hununcha and talama. So it is very nicely. I would request the member secretary to kindly see that the final painting and all other things should be, and maybe one commode you can put it in both the toilets, because there are a lot of elderly people, they may have some problem. So तीनवटा टोयलेट छ, एउटा टोयलेटको तपाईँ इङ्ग्लिसमा कन्भर्ट गरिदिनुहोस्। ड्रिङ्किङ वाटरको लागि यहाँ प्रब्लम छ यता यो एरियामा, तो do something for this thing. Plus nothing much, I want to say this much. यति मेरो निजे आफ्नो विचारमा प्रकट गरेर फेरि सबैलाई यहाँको किदुकको र भुटिया बोर्डको chairman, vice chairman, executive committee member, member secretary, general body र यहाँको आएर जुन पनि भाइ बहन उहाँलाई म निजे यो फङ्सनमा आएको लागि मेरो निमन्त्रण दिनुको लागि म थ्याङ्कफुल टु you. म धेरै धेरै मुरी मुरी धन्यवाद दिन्छु। Thank you very much. God bless.
यति भन्दै अब म कार्यक्रमको अघिल्लो चरणमा एउटा सम्वर्धना फेलिसिटेसन प्रस्तुत गर्न लागिरहेको छु र यो चाहिँ विशेष गरिकन यस भवन निर्माणको निम्ति धन्यवाद स्वरूप अरू कुरा दिन नसके तापनि हामीले वेस्ट बेङ्गल भोटिया डेभलपमेन्ट बोर्डका प्रमुख पदाधिकारी, चेयरम्यान, भाइस चेयरम्यान अनि मेम्बर सेक्रेटरीज्यूलाई हामी अब सम्वर्धना स्वरूप एउटा यो फ्रेम दिएर उहाँहरूको सम्मान गर्न लागिरहेका छौँ। सम्वर्धना पत्र चेयरम्यान वेस्ट बेङ्गल भोटिया डेभलपमेन्ट बोर्डलाई प्रदान हुन लागिरहेको छ र केही क्षणको निम्ति तपाईँको भाइस चेयरम्यान र उहाँलाई प्रदान गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु यहाँ हाम्रो फुपू छिरिङ भोटियाज्यूलाई।